एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर।
आज हामीहरूसँग हुनुहुन्छ साई युवा शक्तिका केन्द्रीय सदस्य श्याम खड्काजी। साई युवा शक्ति पनि आज आन्दोलनमा आएको रहेछ। खास एमसीसी संसदबाट पारित गर्ने चाहिँ एउटा चाहिँ भित्रभित्र चाहिँ सुनियोजित षड्यन्त्र भइसक्यो, भित्रभित्र उनीहरूले पारित जसरी पनि गर्ने भनिसके, तपाईँहरू फेरि पनि सडकमा आन्दोलन गरिरहनु भएको छ। तपाईँको आन्दोलनको खास औचित्य के हो?
आन्दोलन नगरिकन यिनीहरूले अब टेबलबाट संसदबाट पास गर्ने भनिरहेका छन्, संसदमा पनि विरोधहरू आइरहेका छन्। अब हामीले यिनीहरूले गर्छ भनेर छोड्न मिलेन। अब गरिहाल्यो भने पनि भोलि पर्सि गरेर दुई चार दिन पछाडि यहाँ हरेक हामी मात्र होइन, हरेक जनता पनि उठ्नेछन्। यो पास गरे पनि सुख छैन, नगरे पनि सुख छैन। नेताहरू अब भागाभाग गरे हुन्छ, नेताहरूको कुनै खैरियत छैन।
अब पास हुँदैछ भनेर भित्रैबाट चाहिँ एउटा चाहिँ खबरहरू आइरहेछ। अब तपाईँहरूको यो आन्दोलन सडकको आन्दोलनले मात्रै त केही होला जस्तो देखिएन क्या।
होइन, होला जस्तो छैन भने हामीले छोड्न त मिलेन, आन्दोलन त जारी गर्नु पऱ्यो। अब आज जति बेरसम्म हुन्छ र आज नभए अब भोलि गरिहाले पनि अब यहाँ त धेरै परिवर्तन नै गर्नुपर्छ, किनकि सरकार परिवर्तन गर्नुपर्छ, यो सत्तामा रहेका नेताहरूलाई सबै हटाउनुपर्छ। अब यो नगरिकन एमसीसी चाहिँ जुन भित्रियो भने अब यहाँ रक्तपात पनि भइरहेको छ, किनभने अब यहाँ चाहिँ सिरिया होइन, हाइटी जस्तो अहिले युक्रेन र रुसको जुन युद्ध भएको छ त्यो नेपालमा हुन बेर छैन, किनकि जनता जोगाउनु छ। हामीले एमसीसी हामीले पारित गरिसके पनि फिर्ता गर्न हाम्रो तागत छ, जनताको तागतले फिर्ता गराउन हामी गराउँछौँ र सडकमा रोज आउनेछौँ हामी चाहिँ।
तपाईँ त राजावादी पनि हुनुहुन्छ, एउटा राजा ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्ने अभियानमा पनि हिँड्नुभएको छ। तपाईँहरूको अहिलेको पछिल्लो अवस्थामा तपाईँहरू राप्रपामा पनि समाहित भन्ने कुरो आइरहेको थियो, खासमा के हुँदैछ तपाईँहरूको?
यस्तो छ, राप्रपामा समेत भनेको हाम्रो समान उद्देश्य छ, किनकि राष्ट्र संस्था पुनर्स्थापना गर्ने हिन्दू राज्यको एजेन्डा भयो, सडकबाट राष्ट्र संस्था पुनर्स्थापना गर्ने, सदनबाट ल्याउने कुरामा हामीले एउटा म्याच भयो। म्याच भएको उद्देश्य हुनाले हामी वार्ताको प्रक्रिया अघि बढिरहेको छ। अब वार्ता भोलिको समय सफल भएमा हामी एकता भएर अगाडि बढ्नेछौँ। अब ठिकै छ, सफल नभए पनि हाम्रो सङ्गठन छँदैछ, यो तरिकाले अगाडि बढ्दैछ।
अब तपाईँहरूको कसरी अगाडि बढ्ने योजना छ त?
हाम्रो अब यही सडक आन्दोलन सङ्घर्ष गरेर एमसिसीको विरोध भयो र अर्को कुरा राष्ट्र संस्था पुनर्स्थापनाको लागि हामी चाहिँ छोड्ने छैनौँ एजेन्डाहरू। हामीले लगातार त्यो पनि सडक सङ्घर्ष गरिरहेका छौँ, सडकमा आन्दोलनहरू गरिरहेका छौँ। अब सरकारका विभिन्न क्रियाकलापहरूलाई चाहिँ विरोधी भएर शान्तिपूर्ण सङ्घर्ष गरेर हामी चाहिँ हटाउनको लागि माग गर्नुको साथै राष्ट्र संस्था पुनर्स्थापनाको लागि सडकमा आइरहेका छौँ, बोलिरहेका छौँ।
हस्, धन्यवाद हजुर।
हस्, thank you.